사랑해 주님 감사합니다.
प्रेमिलो परमेश्वर, तपाईँलाई धन्यवाद छ।
언제나 우리와 함께 하시며
हरेक समय तपाईँ हाम्रो साथ हुनुहुन्छ,
우리의 갈 바를 알게 하시고 인도하시는 여호와 하나님,
हामीलाई डोर्याउनु हुने परमेश्वर।
오늘도 주님의 말씀을 대할 수 있도록 허락하여 주시며 감사를 드립니다.
आज पनि हामी अध्ययन गर्नको निमित्त प्रभु तपाईँ डोर्याउनु भयो, धन्यवाद छ।
말씀을 가르치고 배울 때에 지혜의 영을 허락하여 주시옵소서.
प्रभु हामी वचन सिकाउँदै गर्दा, वचन सिक्दै गर्दा प्रभु हामीलाई हरेक समय नयाँ बनाउनुहोस्।
하나님의 말씀을 들을 때에 깨달아 알게 하여 주시옵소서.
प्रभु तपाईँका जब वचन हामी सुन्नेछौँ, हामीलाई प्रभु तपाईँले एकदम जागरुक बनाउनुहोस्।
그리하여 마지막 때에 하나님의 뜻을 바로 알고 전하고 증거하는 하나님의 종이 되게 하여 주시옵소서.
प्रभु तपाईँको असल साक्षी हुनको निमित्त हामीलाई डोर्याउनुहोस्।
오늘 또 주님의 크신 은혜와 사랑에 감사를 드리고 나의 구주 예수 그리스도 이름 받들어 간절히 기도드리옵나이다.
अनि प्रभु आजको यो समय तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 자, 우리가 이제 성경을 전체적으로 쭉 이어서 공부를 하고 있습니다.
हामीले पुरानो करार बाइबललाई हामी निरन्तर हेर्दै हामी आइरहेका छौँ।
성경 전체를 우리 KDM에서는 7부분으로 나누고 있습니다.
बाइबलको पुरा खण्डलाई चाहिँ हामीले केडिएममा विशेष गरी 7 भागमा विभाजन गरेर हामी अध्ययन गर्दछौँ।
1부는 창세기 1장에서부터 2장까지를 1부로 나누고요.
हामीले उत्पत्ति एक अध्यायदेखि विशेष गरी हाम्रो यो पहिलो खण्डमा हेर्ने हो भने हामीले उत्पत्ति एक अध्यायदेखि 3सम्म चाहिँ हामीले पहिलो भागको रूपमा हामी हेर्दछौँ।
2부는 창세기 3장부터 11장까지를 2부로 나누고 있습니다.
त्यसै गरी हामी 11 होइन उत्पत्ति 11 अध्यायसम्मको दोस्रो खण्डलाई हामी अध्ययन गर्दछौँ।
그리고 3부는 창세기 12장부터 여호수아까지 나누고 있습니다.
त्यसै गरी हामीले तेस्रो भागमा चाहिँ उत्पत्ति 12 अध्यायदेखि यहोशूसम्म।
그리고 4부는 사사기에서 말라기까지를 구분하고 있습니다.
चौथो भाग चाहिँ न्यायकर्तादेखि मलाकीसम्म।
자, 여기에서 4부에서는 역사서와 예언서와 시가서로 나누어서 분류하고 있습니다.
त्यसै गरी चौथो भागमा चाहिँ नि हामीले इजरायलीहरूको इतिहास अनि त्यसपछि गएर होइन त्यो राज्यहरू साथसाथै कवितात्मक कुराहरू त्यो भित्र पर्दछन्।
우리가 이번 시간에 배우는 열왕기 상하는 역사서 중에 포함되어 있습니다.
अहिले हामीले चाहिँ नि अध्ययन गर्न खोजेको चाहिँ पहिलो दोस्रो राजाको पुस्तक हो, जुन चाहिँ इतिहासभित्र पर्दछन्।
사사기와 사무엘 상하를 공부했고 오늘은 열왕기 상하를 공부할 것입니다.
हामीले पहिलो दोस्रो शमूएलको पुस्तक अध्ययन गरिसकेका छौँ। अब हामी पहिलो दोस्रो राजाको पुस्तक अध्ययन गर्दैछौँ। यो चाहिँ चौथो भागभित्र पर्दछन्।
장미 교수님이 담당하는 과목이 바로 열왕기 상하 부분입니다.
वास्तवमा आज प्रोफेसर छाङमी आउनुपर्ने थियो, उहाँ हस्पिटलमा भएको कारण आउनुभएको छैन। उहाँले यो चौथो भागको पहिलो दोस्रो राजाको पुस्तक अध्यापन गराउनुहुनेछ।
역사서에 나타나고 있는, 그러니까 그 하나님의 천국 운동의 그 과정을 공부하게 될 것입니다.
र हामीले चाहिँ नि यो इतिहासभित्रको होइन परमेश्वरले यी राजाहरूको बिचमा कसरी उहाँको स्वर्गीय राज्य प्रकट भयो त भन्ने कुरो हामी अध्ययन गर्नेछौँ।
자세한 내용, 그러니까 열왕기 상하의 전체적인 자세한 내용은 다음 주부터 장미 교수님이 진행할 것입니다.
विशेष गरी अर्को हप्ता चाहिँ नि प्रोफेसर छाङमी आउनुहुन्छ अनि उहाँले चाहिँ पहिलो दोस्रो राजाको पुस्तकलाई विस्तृत रूपमा अध्यापन गराउनुहुनेछ।
이번 시간에는 저와 함께 역사서를 바라볼 때 어떤 시선으로 바라봐야 될 것인가를 공부하겠습니다.
अनि आज चाहिँ उहाँले यो इतिहासलाई हामी कसरी अध्ययन गर्ने त भनेर इजरायलीहरूको इतिहास आज हामी हेर्नेछौँ।
이 역사서에는 하나님의 구원 계획의 그 역사가 기록되어 있습니다.
बाइबलमा हामीले इतिहासका कुरा पाउँछौँ, विशेष गरी इजरायलको त्यो इतिहासभित्र चाहिँ नि मुक्तिको योजना पाउँदछौँ।
이스라엘 역사를 통하여서 하나님께서 어떻게 우리를 구원하실 것인가를 말씀해 주고 계시는 것입니다.
हामीले इजरायलीहरूको इतिहासलाई हामी हेर्दछौँ र त्यो इजरायलीहरूको इतिहासलाई हेर्दै गर्दाखेरि परमेश्वरले मुक्तिको योजना चाहिँ कसरी गर्नुभएको छ त भन्ने कुरालाई पनि हामी हेर्नेछौँ।
그리고 아브라함을 통해서 약속하신 그 씨와 나라가 어떤 것인가를 말씀해 주고 있습니다.
हामी वचन पाउँदछौँ परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। त्यो अब्राहमसँग बाँध्नुभएको करार कसरी पुरा हुँदै आयो त?
성경을 푸는 언약이 세 언약이 있습니다.
हामीले बाइबलमा विशेष गरी होइन करार पाउँदछौँ।
창세기 3장 15절이 첫 번째 언약의 말씀입니다.
करार मध्येमा तीनवटा करार हेर्नेछौँ। पहिलो करार चाहिँ उत्पत्ति 3:15 हो।
우리가 창세기 3장 15절 말씀을 말할 때에 원시 복음이다, 원복음이다 이렇게 말합니다.
हामीले उत्पत्ति 3:15 हामीले त्यहाँ हेर्ने भने परमेश्वरको योजना पाउँछौँ। त्यहाँनिरबाट सुसमाचार गर्नुभएको छ परमेश्वरले।
자, 그 말씀을 보면은 내가 너로 여자와 원수가 되게 하고 네 후손도 여자의 후손과 원수가 되게 하리니.
परमेश्वरले योजना गर्नुभयो सुरुमा उत्पत्ति 3:15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
여자의 후손은 네 머리를 상하게 할 것이요 너는 그의 발꿈치를 상하게 할 것이니라 하시고.
त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्।
자, 여자의 후손에 대한 언약의 말씀을 주시는 것을 볼 수 있습니다.
हामीले यहाँ करार पाउँछौँ। के करार पाउँछौँ भने स्त्रीको सन्तान।
자, 이 언약의 말씀, 여자의 후손을 이 땅에 보내시기 위해서 바로 이스라엘이란 나라를 선택하시는 하나님의 그 역사를 볼 수 있어야 됩니다.
परमेश्वरको योजना, परमेश्वरले स्त्रीको सन्तान भनेर भन्नुभयो। अब स्त्रीको सन्तान यो पृथ्वीमा पठाउनको निमित्त परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो र त्यो जातिबाट नै स्त्रीको सन्तान यो संसारमा पठाउनु भयो। यो इतिहास हामी बाइबलमा पाउँछौँ।
두 번째 언약의 말씀은 창세기 15장 8절에서 18절 말씀입니다.
अनि दोस्रो करार चाहिँ हामीले उत्पत्ति 15 अध्यायको 8देखि 18 पदमा हामी पाउँदछौँ।
자, 우리 학생들 같이 찾아서 한번 읽어보겠습니다.
हामी सबैजनाले एकचोटि हामी खोजौँ न त उत्पत्ति 15 अध्यायको 8देखि 18 पदलाई हामी हेरौँ। हामी सबैजनाले पल्टाउँ त। ल पल्टाउनुहोस् है त, हामी सबैजनाले पढौँ न त यो उत्पत्ति 15को। यहाँले यसो के भन्छ, माइक खोल्दा पनि केही फरक पर्दैन, हामी त्यति धेरैजना छैनौँ।
ने खेसुनी फालचल बुत्थो सिफाल चलकाजी।
8절부터 18절까지입니다.
ए ल, उत्पत्ति 15 को 8 देखि 18 हामी सँगै पढौँ सुरु। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ?
तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ?
उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा र एउटा ढुकुर र एउटा परेवाको खोजेर ल्याए।
उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्रा, एउटा भेडा र एउटा कुकुर र एउटा परेवा खोजेर ल्याए।
तिनले ती सबै उहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक अन्य सामुन्ने राखे।
तिनले ती सबै उहाँ ल्याएर दुई दुई फ्याँक हरेक फ्याँक आमनेसामने राखिदिए। तर पन्छीहरू चाहिँ तिनले दुई दुई फ्याँक पारेनन्।
तर पन्छीहरू चाहिँ तिनले दुई दुई फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशुपक्षीहरूमाथि छर्कँदा अब्राहमले तिनीहरूलाई धपाए।
चिल चट्टानमा अब्रामले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा
अब्राहम अस्त निद्रामा परे, डरलाग्दो र घोर अन्धकारले तिनीहरूलाई छोप्यो।
अब्राम मस्त परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो।
तब परमप्रभुले भन्नुभयो, जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन् र जुन देश तिनीहरूको होइनन् र त्यस देशमा मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचो पर्नेछन्।
तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय नै जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमरा कमरी हुनेछन् र चार
तर तिनीहरू जुन जातिका दास बन्नेछन् तिनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्।
पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन्, तिनीहरूको पनि इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउलान् र चाहिँ आफ्ना पिता पुर्खा कहाँ शान्तिसित जानेछस्।
त चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा त गाडिनेछस्।
तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्।
पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पूरा भएको छैन।
चौथो पुस्तामा तेरा सन्तान फेरि यहाँ आउनेछन्, किनकि मैले अधर्मको अहिलेसम्म भएको छैन।
सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचमा धुवाँ आइरहेको आगोको एउटा मकल बलिरहेको एउटा राको छिरी गयो।
सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्रा बीचबाट आइरहेको आगोको एउटा मकल बलिरहेको एउटा राको छिरी गयो।
त्यसै दिन अब्राहम यसो भनेर करार बाँध्नुभयो, सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी देश मैले छु।
त्यस दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो कि तेरो सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी प्रतिसम्मको दिएको छु।
आमेन।
아멘.
아멘, 아멘.
자, 여기에서 보면 이 언약의 말씀은 하나님께서 아브라함과 언약하신 말씀입니다.
आमेन।
यो परमेश्वरले बाँध्नु भएको दोस्रो करार हो अब्राहमसँग।
하나님 앞에 아브라함이 번제를 드릴 때에 하나님께서 그 번제를 받으시고 아브라함에게 언약하신 말씀입니다.
जब अब्राहमले चाहिँ नि परमेश्वरमा बलि चढाउनु भयो, त्यसपछि त्यो बलिदान परमेश्वरले ग्रहण गर्नुभयो र अनि परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो।
자, 여기에서는 8가지의 언약의 말씀을 주십니다.
यहाँनिर 8वटा करार हामी पाउँछौँ।
첫 번째는 이방에서 객이 되겠다 이렇게 말씀하십니다.
यहाँनिर सुरुमा चाहिँ नि होइन, एउटा देशमा प्रवासी भएर बस्नेछन् भनेर अब्राहमले अब्राहमलाई भने।
그리고 두 번째는 그들을 섬기겠다 이렇게 말씀하십니다.
अनि उनीहरूको सेवा गर्नुपर्ने छ भनेर पनि अब्राहमलाई भने।
세 번째는 그들을 섬기는 기간이 400년 동안이라 이렇게 말씀하십니다.
तेस्रो चाहिँ 400 वर्षसम्म होइन तिमीहरू थिचोमिचो पर्नेछ परमेश्वरले भन्नुभयो।
네 번째, 그들이 섬기는 나라를 내가 징벌하시겠다 말씀하십니다.
अनि अब्राहमलाई 14 पदमा होइन जुन जातिमाथि दास बस्नेछन् तिनीहरूमाथि म इन्साफ गर्नेछु पनि भन्नुभयो 14 पद।
다섯 번째는 내 자손이 큰 재물을 이끌고 나오리라 이렇게 말씀하십니다.
अनि पाँचौँमा चाहिँ नि तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन् भन्नुभयो।
여섯 번째는 너는 장수하다가 편안히 네 조상에게 돌아가 장사될 것이라고 말씀하십니다.
अनि छैठौँ चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस् त चाहिँ भनेर 15 पदमा छैठौँ करार।
일곱 번째는 네 자손은 4대 만에 이 땅으로 돌아온다, 이렇게 말씀하십니다.
16 पदमा, सातौं 16 पदमा चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन् भन्नुभयो।
그리고 여덟 번째는 내가 이 땅을 애굽 강에서부터 그 큰 유브라데까지 네 자손에게 주노니, 이렇게 말씀하고 있습니다.
अनि आठौं चाहिँ होइन, हामी तल 18 पदमा पाउँछौँ, तेरो सन्तानलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु।
이 8가지 언약을 아브라함에게 하고 계시는 것을 볼 수 있습니다.
हामीले परमेश्वरले दोस्रो करार बाँध्नुभयो अब्राहमसँग, यो आठवटा करार।
결국 아브라함의 후손이 이방에게 객이 된다는 말은 결국 애굽 땅에 들어가서 거기에서 400년 동안 종살이를 하겠다는 말씀입니다.
यहाँनिर होइन हामी 13 पदमा पाउँछौँ, कुनै एउटा देशमा प्रवासी भएर बस्ने छस् भनेको छ। यो चाहिँ मिश्र देश थियो।
그 400년 동안 종살이를 하는 것은 결국 하나님의 나라의 백성을 만들기 위해서 400년 동안 애굽에서 종살이를 하게 되는 것입니다.
400 वर्षसम्म हामी 13 पदमा पाउँछौँ, 400 वर्षसम्म उनीहरू चाहिँ नि कमारा कमारी भएर बस्न परे मिश्रमा। किनभने परमेश्वरले त्यो 400 वर्षमा चाहिँ एउटा ठुलो जाति बनाउँदै हुनुहुन्थ्यो।
그리고 그들이 섬기는 나라를 징벌한다는 것은 결국 10가지의 재앙을 통해서 그 애굽을 징벌하시는 하나님을 볼 수 있습니다.
अनि हामीले 14 पदमा पाउँछौँ, उनीहरूको पनि म इन्साफ गर्नेछु भनेको छ। यो इन्साफ गर्ने भने चाहिँ हामीले मिश्रमा 10 विपत्ति परमेश्वरले ल्याउनु भयो नि, त्यो इन्साफ।
그리고 네 자손이 큰 재물을 이끌고 나온다는 말은 결국 이스라엘 백성들이 출애굽할 때에 큰 재물을 이끌고 나오는 것을 볼 수 있습니다.
अनि 14 पदको अन्तमा पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउने छन् भनेको छ। यो इजरायलीहरू मिश्रबाट निस्किनुबाट कम त धेरै धन सम्पत्ति बोकेर निस्केर आउँदछन्, त्यसरी आए।
그리고 네 자손은 4대 만에 이 땅으로 돌아오리라 말씀하신 것은 그 이스라엘 백성들이 출애굽하여서 하나님께서 약속하신 땅, 가나안 땅으로 돌아올 것을 말씀하고 있습니다.
हामीले चौथो 16 पदमा होइन, चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन् भनेको छ। यो चाहिँ कनानको भूमि हो होइन। पहिला त उनीहरू कनान थिए, तर चौथो पुस्ता भएपछि उनीहरू कनानमा फेरि आइपुगे।
그리고 땅을 약속하셨는데 애굽 강에서부터 큰 강 유브라데까지 그 가나안 땅을 약속하고 계시는 것을 볼 수 있습니다.
अनि परमेश्वरले इजरायलीहरूलाई दिन्छु भनेको भूमि चाहिँ नि, हामी 18 पदमा पाउँछौँ, मिश्र देशको नदीदेखि होइन महानदी युफ्रेटिससम्मको देश।
여러분들은 요셉이 왜 애굽으로 팔려가시는지 아십니까?
त्यसो हो भने योसेफ मिश्रमा किन बेची पठायो होला त?
야곱의 아들 요셉이 웅덩이에 빠져서 죽을 수도 있었고 그 상황에서도 결국은 그 유다에 의해서 다시 그 애굽의 노예로 팔려가는 그러한 일이 발생을 하는데 그 일이 왜 일어났는지 아시는 사람 한번 말씀해 보시기 바랍니다.
यहाँलाई सायद थाहा पनि होला, थाहा छ भने भन्नुहोस् है त। जस्तै योसेफ होइन, आफ्नै दाजुभाइहरूले उसलाई मार्न खोज्दछन्। उनीहरू मार्नको निमित्त होइन खाडलमा इनारमा फालिदिन्छन्, त्यहाँ मर्दैनन् होइन। फेरि उसकै दाजुले फेरि निकालेर ओ यसलाई त नमारौँ है भनेर फेरि बेची पठाइन्छन् मिश्रतिरै। किन होला त? त्यस्तो देख्छ, यस्तो हेर्दा नराम्रो लाग्छ, किन होला? यसो यहाँलाई थाहा छ भने जसले भन्नुभयो नि हुन्छ।
ल भनिदिनुहोस् है, किन होला?
아무도 대답을 안 하시네.
त्यसो होइन, सही भयो भने केही छैन, गलत भयो भने केही छैन। योसेफलाई किन बेचे होला आफ्नै दाजुभाइहरूले?
어떤 사람은 이렇게 대답을 합니다. 야곱이 요셉을 너무 편애했기 때문에 질투를 해서 그렇게 팔려갔다 이렇게 말하는 사람도 있습니다.
अनि कतिले चाहिँ खालि याकुबले चाहिँ योसेफलाई मात्रै माया गर्ने अनि दाजुभाइले रिस उठाए अनि बेची पठाइदिए भन्ने मानिसहरू पनि छन्।
야곱이 사랑하는 그 라헬의 아들이었기 때문에 요셉만 색동옷을 입히고 특히 사랑하였던 건 사실입니다.
वास्तवमा याकुबले राहेललाई एकदम मन पराउँदथे अनि राहेलबाटै जन्मेको योसेफ, त्यसले गर्दा मानिस हो स्वाभाविक रूपले माया त गर्दथे योसेफलाई याकुबले।
그런데 요셉이 팔려간 이유는, 근본적인 이유는 결국 이스라엘 백성들을 만들기 위해서 미리 요셉을 애굽 땅에 팔려가게 하신 것입니다.
वास्तवमा योसेफलाई यसो हेर्दा दाजुभाइहरूले बेची पठाएको, मार्न खोजेको अनि यिनीहरूबाट निकालेर बेची पठाएको देख्छौँ। यसो हेर्दा घटनाक्रम राम्रो लाग्दैन, ठिक लाग्दैन, दुःखदायी छ। तर परमेश्वरको त्यो भित्र योजना छ। के योजना छ भने ठुलो इजरायली जाति अनि परमेश्वरले निर्माण गर्नको निमित्त पूर्व तयारीको निम्ति योसेफलाई पठाएको हामी पाउँदछौँ। तर पठाउँदै गर्दा चाहिँ घटनाक्रम त्यति राम्रो चाहिँ छैन।
요셉이 애굽 땅에 팔려가서 보디발 장군의 집사가 되고 또 그 장군의 아내의 모함으로 인해서 결국 옥에 갇히는 상황이 발생을 합니다.
जब होइन पोतिफर घरमा पुग्दछ योसेफ बेची पठाएपछि, त्यति मात्रै होइन, अनि त्यसपछि त्यहीँनिर होइन मालिकको श्रीमतीको कारणले गर्दाखेरि अनि झुटो आरोप लगाएर चाहिँ नि योसेफ जेलमा जाँदछन्।
옥에 갇혔을 때에 왕의 그 꿈을 해석함으로 결국 요셉이 애굽의 총리가 됩니다.
जब योसेफ होइन राजाको सपनाका अर्थ खुलाइसकेपछि अन्तत योसेफ मिश्र देशको उच्च पदमा पुग्दछ।
바로가 꾼 꿈을 요셉이 해석하는데 큰 가뭄이 있고 결국 흉년이 들 거라는 것을 바로에게 해석해 주는 것입니다.
होइन, जब योसेफले होइन फारोका ती सपनाको अर्थ खुलाइदिइसकेपछि अनि योसेफ जेलबाट निस्किन्छ र उच्च ओहदामा अथवा पदमा पुग्दछ।
그러자 바로가 요셉에게 그 가뭄과 흉년을 해결할 방법을 너밖에 아는 사람이 없다. 그러면서 요셉을 총리로 세웁니다.
अनि जसरी फारोका सपनाहरूको अर्थ खुलाउँदछन् अनि त्यसपछि योसेफले जसरी होइन मिश्र देशमा मात्र नभएर सारा संसारमा आउँदै गरेको अनिकालको पनि एउटा भण्डारण गर्ने कामहरूमा सहायता पुर्याउँछ, जसले गर्दा योसेफ होइन मिश्रमा उच्च पदमा पुग्दछन्।
그때 야곱은 가나안 땅에 살고 있었는데 그 가나안 땅에도 그 흉년이 들게 됩니다.
यो समयमा योसेफ चाहिँ मिश्रमा छ, तर यता याकुबहरू चाहिँ कहाँ छ त? कनानमै बसोबास गरिरहेको थियो र त्यहाँ पनि भयङ्करको अनिकाल आयो।
흉년이 들어서 이제 식량을 구하려고 아들들을 보내어서 애굽에서 식량을 구해옵니다.
त्यसपछि अब बाँच्नै परेको अनि याकुबले छोराहरू कहाँ पठाउँछन् त? मिश्रमा पठाउँछन् अन्न लिनको निमित्त।
애굽에는 요셉이 총리가 되어서 그 가뭄을 대비해서 큰 풍년이 들 때에 많은 곡식을 저장해 놨기 때문입니다.
किनभने योसेफकै कारणले गर्दाखेरि मिश्रमा चाहिँ नि अन्न अति नै भण्डारण गरिराखेको थियो। त्यसले गर्दाखेरि सारा संसारका मानिसहरू चाहिँ नि मिश्रमा अनाज लिन आउँदथे।
야곱이 처음에 사왔던 그 곡식으로는 그 긴 가뭄을 견딜 수가 없었습니다.
किनभने त्यति लामो अनिकाल परेको थियो कि याकुबका छोराहरू गएर होइन ल्याएको त्यो अनाजले त्यो अनिकाल टर्न सक्ने असम्भव थियो।
그래서 결국은 요셉의 요청에 의해서 결국은 야곱이 식구 70명을 데리고 이제 애굽 땅으로 내려가게 됩니다.
अन्तमा अब अनिकाल परेकै परे भएको कारणले गर्दाखेरि योसेफ मिश्र भएको कारणले गर्दा योसेफकै अनुरोधमा याकुब होइन आफ्ना 70जना मानिसहरूको साथमा चाहिँ नि मिश्रमा शरण लिन जाँदछन्।
그리고 그들은 그곳에서 요셉을 만나게 되고 그곳 그 고센 땅에서 정착을 하게 됩니다.
यसरी याकुब अनि योसेफसँग भेट हुन्छ र अन्तमा गएर गोसेन प्रदेशमा गएर उनीहरू बसोबास गर्दछन्।
애굽 사람들은 양을 치는 사람들을 굉장히 멸시했습니다.
अनि सुरुमा जब ती होइन भेडा बाख्रा गोठालाहरू भएको कारणले गर्दा मिश्रका मानिसहरूले एकदम घृणा गरे।
목축을 하는 사람들을 경멸했기 때문에 고센 땅에서 살고 있는 그 이스라엘 백성들과 섞이지 않았습니다.
किनभने गोसेन प्रदेशमा गएर उनीहरू बसोबास गरे अनि त्यहाँ रहेका ती मिश्रीहरूले उनीहरू एउटा गोठालो भएको कारणले, गाईबस्तु पाल्ने भएको कारणले एकदम घृणाको दृष्टिले हेर्थे। उनीहरू उनीहरूसँग आएर बसोबास पनि गरेनन् अथवा मिसिएर पनि बसेनन् ती मिश्रीहरू।
그래서 그곳 고센 땅에서 바로 민족을 이룰 수 있도록 그렇게 백성들이 늘어날 수 있게 되었습니다.
अनि उनीहरू गोसेन प्रदेशमा बसे र उनीहरूको दिन प्रतिदिन होइन सन्तानहरू वृद्धि हुँदै गए।
결국 요셉이 애굽 땅에 팔려간 것은 이스라엘 백성들을 만들기 위한 하나님의 계획이었다는 사실입니다.
योसेफ वास्तवमा बेचिएर मिश्र पुगे। घटनाक्रम हेर्दा हामीलाई दुःख लाग्छ, तर परमेश्वरको योजना चाहिँ त्यो भित्र थियो इजरायलीहरूको ठुलो जाति बनाउने।
그래서 이스라엘 백성들이 출애굽할 때에 민족을 이룰 수 있을 만큼의 백성이 늘어난 것을 볼 수 있습니다.
जब 400 वर्षको बसोबासपछि इजरायलीहरू मिश्रबाट निस्किने बेलामा ठुलो सङ्ख्यामा उनीहरूको जाति हुँदछ।
아브라함과 또 이삭, 야곱, 그때는 부족 사회였기 때문에 다른 외부의 침략을 받으면 패할 수밖에 없는 그런 상황이었습니다.
अब्राहम, इसाक, याकुबको समय समय हेर्ने हो भने बाह्य शक्तिले जब आक्रमण गरे पनि उनीहरू एकदम कमजोर थियो।
작은 전쟁에서 이기기도 하지만 결국은 계속 외침을 받을 수밖에 없는 그런 미약한 부족이었습니다.
सानोतिनो लडाइँमा त उनीहरू विजय हासिल गर्दथे, तर सबैमाथि विजय हासिल गर्न चाहिँ असम्भव थियो त्यो बेलाको समयमा।
그렇기 때문에 큰 제국이었던 애굽에 들어가서 살게 하신 것입니다.
अनि ठुलो जाति बनाउनुको निमित्त परमेश्वरले उनीहरूलाई मिश्रमा लिएर जानुभयो।
백성을 위해서 군대가 필요 없고 싸울 필요가 없는 바로 그 애굽의 비호를 받으면서 거기에서 백성이 늘어나게 되는 것입니다.
कुनै रोकावट उनीहरू मिश्रमा बसे र आफ्नो जाति, आफ्नो सङ्ख्या वृद्धि हुँदै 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 गए मिश्रमा, त्यो पनि मिश्री फारोहरूको अनाज खाएर।
결국은 하나님께서 아브라함에게 약속하신 그 약속을 이루시기 위해서 요셉을 애굽 땅에 보내셨다는 사실입니다.
वास्तवमा यत्तिकै योसेफ मिश्रमा गएको चाहिँ होइन। हामीले हेर्दाखेरि त बेची पठाएको देख्छौँ, जसरी उत्पत्ति 15 अध्यायमा परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करारै पुरा भएको हो।
성경을 푸는 언약 세 번째 언약은 사무엘하 7장 12절에서 16절 말씀입니다.
दोस्रो, अब तेस्रो करार चाहिँ हामीले बाइबलमा पाउने तेस्रो करार चाहिँ नि दोस्रो शमूएल 7 अध्यायको 12 देखि 16।
이 말씀도 한번 찾아보고 같이 읽어보겠습니다.
तेस्रो करारमा जाउँ न अब हामी। तेस्रो करार चाहिँ दोस्रो शमूएल 7 अध्यायको 12 देखि 16। ल, यो पनि हामी पल्टाउँ न।
사무엘하 7장 12절에서 16절 말씀 보겠습니다.
दोस्रो शमूएल 7 अध्यायको 12 देखि 16, यो चाहिँ तेस्रो करार। ल, हामी सँगै यसलाई पनि पाठ गरिन्छौँ। 12 देखि 16 पद, दोस्रो शमूएल 7 अध्यायको 12 देखि 16 पद हामी सँगै पढौँ। सुरु। जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरू मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु र म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले तेरो प्रेम साउलबाट हटाए चाहिँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। मेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आमेन।
아멘. 이 말씀은 역사서를 푸는 키가 되는 말씀입니다.
हामीले यो 12 पददेखि 16 पदमा हेर्ने हो भने दोस्रो शमूएल यहाँ एउटा इतिहासको गहिरो कुरा पाउँदछौँ।
그리고 희가서의 열쇠가 되고 예언서의 열쇠가 됩니다.
अनि हामीले यो कवितात्मक पुस्तकहरू आएपछि जस्तै भजन सङ्ग्रह, हितोपदेश, यी कुराहरू पनि यहीँबाट गएको हामी पाउँदछौँ।
그리고 사복음서의 열쇠가 되는 말씀입니다.
अर्को चाहिँ नयाँ करारमा 4 सुसमाचारको पुस्तकमा पनि यही कुरो हामी त्यहाँ पाउँदछौँ।
이 말씀은 결국 하나님과 다윗과의 언약의 말씀입니다.
यो करार चाहिँ परमेश्वरले दाउदसँग बाँध्नु भएको हो।
언약의 말씀을 정리해보면 씨를 약속하십니다.
यहाँनिर यो वचनलाई हामीले हेर्ने हो भने यो 7 अध्यायको 12 देखि 16मा यहाँनिर करार बाँध्नु भएको छ।
아들, 후손을 약속하시는 것입니다.
अनि यहाँनिर एउटा वंशको करार छ।
그 씨를 세워서 내 뒤에 세워서 그 나라를 견고하게 하시겠다 이렇게 약속하십니다.
यहाँनिर 12 पदमा तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु भनेर 12 पदको अन्तमा परमेश्वर भन्नुहुन्छ।
하나님께서 아브라함에게도 씨를 약속하셨는데 내 씨가 하늘의 별과 같이 바다의 모래와 같이 많게 하시겠다 이렇게 약속하십니다.
परमेश्वरले अब्राहमसँग पनि सन्तानको करार बाँध्नुभयो। यहाँ पनि हामी सन्तानको कुरा पाउँदछौँ। अब्राहमलाई चाहिँ नि तेरो सन्तान आकाशको तारा जत्तिकै, समुद्रको बलुवा जत्तिकै हुनेछ भनेर करार बाँध्नुभयो।
그리고 나라를 약속하십니다.
र त्यति मात्रै होइन, हामीले यहाँ चाहिँ राज्य अथवा देशको कुरा पनि हामी यहाँ पाउँदछौँ।
다윗 왕국, 영원한 나라를 약속하십니다.
यहाँनिर राजा दाउदको राज्यको बारेमा पनि परमेश्वरले करार बाँध्नुभयो।
이 언약은 왕이 되었을 때에 내 나라가 영원할 것이다, 영영할 것이다 이렇게 말씀하십니다.
यहाँनिर हामी पाउँछौँ, तेरो घराना, तेरो राज्य होइन सधैँभरि स्थिर गर्नेछु भनेर परमेश्वर भन्नुहुन्छ।
그리고 이름을 존귀케 하시겠다 약속하십니다.
त्यति मात्रै होइन, तेरो नाउँ पनि म महान गराउने छु भनेर करार बाँध्नु भयो।
그런데 여기에서 씨와 나라는 그림자입니다.
यहाँनिर हामीले सन्तान पाउँछौँ अनि हामीले यहाँ राज्य पाउँछौँ। यो चाहिँ एउटा छायाको रूपमा छ।
씨는 그 이스라엘의 영원히 이어지는 왕이고, 또 나라는 이스라엘 다윗 왕국이지만 그것이 본질은 아니라는 사실입니다.
हामीले यहाँनिर 16 पदमा चाहिँ घराना पाउँछौँ। यो घराना चाहिँ नि होइन दाउदको घराना, अनि राज्य यहाँ पाउँछौँ इजरायलीहरूको राजाको राज्य।
본질은 그리스도와 하나님의 나라입니다.
अनि वास्तवमा यहाँ भन्नु खोजेको चाहिँ नि जुन सिंहासन छ परमेश्वरको हो, अनि अर्को चाहिँ हामी सदा सर्वदा स्थिर गराउने छौँ, स्थिर चाहिँ ख्रिस्टको राज्य मात्रै अथवा येशू ख्रिस्टको राज्य।
이 후손은 결국 여자의 후손으로 오실 예수님, 그리고 아브라함에게 약속하셨던 그 씨, 그 씨가 결국 예수 그리스도라는 사실입니다.
जसरी हामीले उत्पत्ति 3:15 हेर्ने हो भने परमेश्वरले योजना बनाउनु भयो स्त्रीको सन्तान। त्यो स्त्रीको सन्तान आउनको निमित्त अथवा येशू ख्रिस्ट यो संसारमा आउनको निमित्त परमेश्वरले इजरायलको घरानालाई रोज्नुभयो, दाउदको वंशलाई होइन चुन्नुभयो। त्यहाँबाट राज्य हुँदै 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 गएर यो संसारमा येशू ख्रिस्ट आउनुभयो।
그리고 나라는 결국 아브라함에게는 가나안 땅을 약속하셨고, 다윗에게는 다윗 왕국, 이스라엘 나라를, 유다를 말씀하여, 이스라엘 왕국을 약속하셨는데 결국 그것이 영원한 나라의 약속은 아니라는 사실입니다.
जस्तै हामीले राज्यको कुरा भन्छौँ, राज्य सुरुमा चाहिँ नि परमेश्वरले अब्राहमसँग पनि होइन देश दिने भन्नुभयो, त्यो देश चाहिँ कनान देश हो। अनि हामीले दाउदको राज्यलाई पनि पाउँछौँ, जुन चाहिँ इजरायलमा दाउदले राज्य गरे। त्यो सदाकालको स्थिर हुने राज्य थिएन, तर सदाकाल स्थिर हुने राज्य चाहिँ ख्रिस्टको राज्य हो।
이스라엘 나라가 그 하나님께서 언약하신 영원한 나라였다면 이 다윗 왕국이 세워진 다음부터는 성경의 말씀이 필요가 없었을 것입니다.
जस्तै हामीले यहाँनिर 16 पदमा चाहिँ तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ भनेर पाउँदछौँ। 16 पदको अन्तमा यो दाउदको राज्य मात्र स्थिर गराउने हो भने त होइन बाइबलको कुरा त मिल्दैन, तर यहाँनिर यो सिंहासन अनि स्थिर गर्ने राज्य चाहिँ ख्रिस्टको राज्य हो।
그런데 하나님께서는 계속해서 하나님의 나라에 대해서 말씀하고 계시고 메시아에 대해서 계속해서 말씀하고 계시는 것을 볼 수 있습니다.
यहाँनिर हेर्ने हो भने हामीले दाउदको राज्यलाई देख्छौँ, तर स्थिर सिंहासन होइन त्यो राजकीय सिंहासन चाहिँ अब त सधैँभरि स्थिर हुने सिंहासन चाहिँ दाउदको राज्य होइन, त्यो राज्य चाहिँ येशू ख्रिस्टको राज्य हो।
씨가 다윗 왕이고 다윗 왕의 후손들이라면 더 이상 그 말씀을 하실 필요가 없었고, 또 나라가 이스라엘 왕국, 다윗 왕국이었다면 더 이상 그 말씀을 하실 필요가 없었는데 계속해서 그 말씀을 하고 계신다는 사실입니다.
हामीले हेर्ने यहाँ सन्तानको कुरा पाउँछौँ, राज्यको कुरा पाउँछौँ। यदि यो सन्तान इजरायल अथवा दाउदको सन्तान मात्रै हो भने त परमेश्वरले भन्नुपर्ने आवश्यकता थिएन। यदि यो राज्य दाउदको मात्रै हो भने त, इजरायलको मात्रै हो भने त होइन लगातार भन्नुपर्ने। तर यहाँ के छ भने ख्रिस्टको राज्यलाई परमेश्वरले छायाको रूपमा देखाउँदै हुनुहुन्छ।
땅에 대한 언약의 성취는 결국 마태복음 1장 1절의 말씀에서 그 말씀이 성취되어지는 것을 볼 수 있습니다.
जसरी हामीले यो वचनलाई मत्ती 1 अध्यायको हामीले 1 पदमा हेर्ने भने यो वचन हैन हामी त्यहाँ पनि पाउँदछौँ।
마태복음 1장 1절 말씀을 찾아보겠습니다.
हामी मत्ती 1:1 पदलाई हेरौँ न। मत्ती 1:1 पद मैले पढेँ है त। येशूको वंशावली, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। आमेन।
자, 읽었어요?
네, 교수님 읽었습니다.
아브라함과 다윗의 자손 예수 그리스도의 계보라 이렇게 말씀하고 있지요.
अब्राहमको पुत्र, दाउदको पुत्र, येशू ख्रीष्टको वंशावली।
자, 아브라함 그리고 다윗의 자손으로 오신 예수 그리스도를 말씀하고 있습니다.
अब्राहमको हैन पुत्र हुँदै हुँदै दाउद, अनि एउटै हो, दाउदकै वंशबाट नै येशू ख्रीष्ट जन्मिनु भएको हो।
아브라함에게 약속하신 그 씨, 다윗에게 약속하신 그 씨가 결국은 예수 그리스도라는 말씀입니다.
हामीले हेऱ्यौँ त अब्राहमलाई परमेश्वरले एउटा सन्तान दिन्छु भन्नुभयो है, ठुलो जाति र सन्तान। फेरि हामीले पहिलो दोस्रो शमूएल 7 अध्यायमा हेर्नु चाहिँ दाउदलाई पनि तेरै सन्तान भन्नुभयो। अनि त्यो अब्राहमको सन्तान, दाउदको सन्तान को हुनुहुन्छ त? येशू ख्रीष्ट।
그리고 창세기 3장 15절에 말씀하신 여자의 후손으로 오실 분, 그분이 바로 예수 그리스도라는 말씀입니다.
उत्पत्ति 3:15 हैन स्त्रीको सन्तान पाउँछ हामी त्यहाँ। स्त्रीको सन्तान को हो त? येशू ख्रीष्ट।
자, 성경에 보면은 몇 번의 그 족보가 나옵니다.
हामीले बाइबलमा हेऱ्यौँ भने धेरै वंशहरू छ।
자, 창세기 5장에 보면은 그 아담에서부터 그 계보가 나오고 있는 것을 볼 수가 있습니다.
हामीले उत्पत्ति 5 अध्यायमा हेर्ने हो भने आदमदेखि हैन नुहासम्मको वंशलाई हामी त्यहाँ पाउँदछौँ।
5장 3절을 한번 찾아보겠습니다.
उत्पत्ति 5 अध्यायको 3 पदलाई हामी हेरौँ न।
창세기 5장 3절 말씀을 같이 봉독해 보겠습니다.
उत्पत्ति 5:3 पद हामी पढौँ है त सँगै सुरु। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्म्यो। उनले त्यसको नाउँ सेत राखे।
자, 여기에서 보면 아담은 300세에, 130세에 자기의 모양 곧 자기의 형상과 같은 아들을 낳아 그 이름을 셋이라 하였고 이렇게 말씀하고 있습니다.
हामीले यहाँ आदमको उमेर 130 वर्ष हुँदा हैन एउटा छोरो जन्मेको छ अनि आफ्नै प्रतिरूपमा त्यो छोरो जन्मेको छ, उसको नाउँ चाहिँ सेत राखे।
자, 우리가 잘 알고 있는 그 전에, 그러니까 셋 전에 가인과 아벨이 있었습니다.
अब सेतभन्दा अगाडि जाउँ है त। सेतभन्दा अगाडि को थियो त आदमको छोराहरू हैन? कैन र हाबिल।
그리고 많은 후손들을 낳았을 것입니다.
अनि अब यहाँनिर यो बिचमा हैन धेरै सन्तानहरू भएको हामी पाउँछौँ। अनि 130 वर्ष हुँदा सेत जन्म्यो।
가인이 아벨을 죽이고 쫓겨날 때에 자기를 사람들이 죽일 것을 두려워하는 것을 볼 수 있습니다.
जब कैनले हैन आफ्नो भाइलाई हाबिललाई मारिसकेपछि हैन ऊ आफ्नै पारामा जिएको हामी पाउँछौँ डराएर।
즉 다시 말해서 가인과 아벨만 낳은 것이 아니라 수많은 후손들을 낳았을 것입니다.
यहाँनिर हामीले कैन र हाबिललाई मात्र देख्छौँ होइन, त्यो बिचमा यो सेत जन्मभन्दा पहिला धेरै सन्तानहरू त्यहाँ छ जुन नाम हामी पाउँदैनौँ।
그런데 다른 사람들은 기록되어 있지 않고 성경에 보면 바로 아담이 그 후손으로 셋을, 그 아담의 후손 다음으로 셋을 말씀하고 있는 것을 볼 수 있습니다.
कैनलाई होइन हाबिल छ, त्यो बिचमा धेरै सन्तान जन्मिएको छ, तर हामी बाइबलमा पाउँदैनौँ। एकैचोटि 3 पदमा हामीले 5:3 हेर्नु चाहिँ 130 वर्ष हुँदा सेत जन्मेको छ।
결국은 이 셋의 후손이 노아에까지 이릅니다.
यहाँनिर सेत जन्मिन्छ अनि यो सेतबाट नै हुँदै गएर होइन नुहा जन्मिन्छ।
그 다음에 이 노아의 후손이 결국 셈과 함과 야벳입니다.
अनि त्यसपछि यो सेतको वंश हुँदै गएर नुहा अनि सेम हाम एपेत पनि यो सेतकै वंश हुन्।
온 세상에 죄가 관영함으로 하나님께서 물심판을 내리십니다.
यहाँहरूलाई थाहा नै छ, जब मानिसहरू पापै पापले भरिँदछ अनि संसारलाई पानीद्वारा मानिसहरूलाई परमेश्वरले मेटाउनुहुन्छ।
그때에 모세를 통하여, 아, 노아를 통하여서 방주를 만들게 하고 그 가족 8명을 구원하십니다.
अनि परमेश्वरले नुहालाई भन्नुभयो जहाज बनाउन र यो संसारमा सबै मानिसहरू नष्ट हुन्छन्, मात्र 8जना बाँच्दछन् नुहाको परिवार।
노아와 노아의 아내, 그리고 셈과 함과 야벳, 그리고 세 그 며느리, 이렇게 해서 6명을 하나님께서, 8명을 하나님께서 구원하십니다.
हामीले नुहालाई पाउँछौँ, नुहा होइन बुढाबुढी, अनि त्यसपछि गएर सेम हाम एपेत, अनि सेम हाम एपेतको आफआफ्नो बुढीहरू गर्दाखेरि हामी 8जना चाहिँ बाँचिएको देख्दछौँ।
자, 창세기 11장 10절 말씀을 한번 보겠습니다.
उत्पत्ति 11 अध्यायको 10 पदलाई हामी हेरौँ न। उत्पत्ति 11 अध्यायको 10 पद। ल मैले पढेँ है त। सेमको वृत्तान्त यही हो, जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम होइन अर्पक्षदको पिता भए। अनि मैले यो के अरे 11 अध्यायको 10 पद मात्रै पढेँ है त।
자, 그 다음에 창세기 11장 26절 말씀 보겠습니다.
त्यसपछि 26 पदलाई हेर्नु न, 11 अध्यायको 26। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राहम, नाहोर र हरानका पिता भए।
자, 노아의 후손 중에 셈의 족보가 기록되어 있는데 셈은 첫째 아들, 노아의 첫째 아들입니다.
जस्तै हामीले 10 पदमा सेमलाई पाउँछौँ अनि नुहाको 3 भाइ छोरा मध्येमा एक हुन् सेम।
그 족보가 이어져서 데라를 낳고 데라가 아브람과 나홀과 하란을 낳은 것을 볼 수가 있습니다.
अब यहाँनिर हामीले सेमलाई पाउँछौँ अनि सेमबाट होइन हुँदै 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 गएर 26 पदमा तेरह जन्मिन्छ अनि तेरहले चाहिँ नि अब्राम र हारानलाई जन्म दिन्छ।
자, 여기서 아브람이 나오는데 여기에 나오는 아브람은 하나님께서 나중에 부르셔서 아브라함으로 이름을 바꾼 그 아브람입니다.
हामीले यो 26 पदमा चाहिँ अब्राम पाउँछौँ। पछि गएर परमेश्वरले बोलाउनु भइसकेपछि अब्रामबाट नाम परिवर्तन भएर अब्राहम हुँदछ।
자, 이제 이 아브람에서부터 다시 어디로 이어지냐면
अब हामी
우리가 마태복음 1장을 볼 것입니다.
अब अब्राहमबाट अब हामी कहाँ जाउँ भन्दा मत्तीको पुस्तक 1 अध्याय।
자, 오늘 본문 말씀 아까 읽었던 아브라함과 다윗의 자손 예수 그리스도의 계보라 이렇게 말씀하시고 있죠.
हामीले 26 पदमा अब्राहम पाउँछौँ। यहाँबाट हामी सिधै अब मत्ती 1 अध्यायमा छौँ। अघि भर्खर हामीले हेरेका थियौँ अब्राहमको पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली।
자, 여기에서 이제 아브라함이 나오고 그 다음에 6절을 보겠습니다.
यहाँनिर हामीले अब्राहमलाई पाउँछौँ 1 पदमा। अब हामी 6 पदमा जाउँ न, मत्ती 1 अध्यायको 6 पद।
읽어보겠습니다.
हामी सँगै पढौँ है त 6 पद। यीशै दाउद राजाका पिता थिए, दाउद सोलोमनका पिता थिए, सोलोमनकी आमा उरियाकी पत्नी थिइन्।
자, 여기서 이새가 나오고 그 다음에 다윗 왕이 나오는 것을 볼 수 있습니다.
यहाँनिर हामीले यीशैलाई भेट्छौँ अनि त्यसपछि दाउद राजालाई भेट्छौँ।
자, 그 다음에 16절, 17절을 보겠습니다.
त्यसपछि हामी 16 र 17 पदलाई पनि हामी हेरौँ। मत्ती 1 अध्यायको 16-17 यहाँ यसरी लेखिएको छ। 16-17 पदमा याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रीष्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भए।
여기서 나오는 야곱과 요셉은 이삭의 아들 이삭의 손자가 아니라 많은 세대가 지난 다음에 그 이름이 등장함으로 이 이름은 흔히 쓰는 이름으로 그 이름을 그렇게 썼던 것으로 볼 수 있습니다. 그래서 야곱은 마리아의 남편 요셉을 낳은 것을 볼 수가 있습니다.
हामी यहाँनिर 16 पदमा याकुब अनि तिनै योसेफका पिता थिए भनेको छ होइन। हामीले अगाडि गएर याकुबलाई त्यो सम्झिने होइन, नाम मिलेको होइन। पछि याकुब जन्मे अनि योसेफ जो चाहिँ होइन येशूको जन्म बेलामा मरियम होइन, मरियमको जसरी श्रीमान योसेफलाई हामी यहाँ पाउँदछौँ।
이 요셉이 마리아에게서 그리스도라 칭하는 예수가 나시니 이렇게 기록하고 있는 것을 볼 수가 있습니다.
अनि यिनै मरियमबाट होइन, योसेफ अनि मरियम, यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रीष्ट कहलाइन्छन्।
요셉이 정혼한 마리아가 성령으로 잉태하여서 바로 여자의 후손으로 예수 그리스도가 우리에게 오신 것입니다.
जसरी उत्पत्ति 3:15 स्त्रीको सन्तान हामी पाउँदछौँ, परमेश्वरको योजना जस अनुरूप वचन अनुसार करार अनुसार यो संसारमा येशू ख्रीष्ट मरियमद्वारा जन्मिनुभयो, पवित्र आत्माद्वारा गर्भधारण भएर।
자, 결국은 예수 그리스도가 오심을 말씀하시기 위해서 바로 이 족보들을 기록하고 있는 것을 볼 수 있습니다.
हामीले यहाँनिर 17 पदमा हेर्ने पनि यहाँनिर हामीले वंशलाई पाउँदछौँ अथवा एउटा पुस्तालाई पाउँदछौँ, किनभने येशू ख्रीष्ट कसरी आउनुभयो त?
이 족보에는 가인과 아벨도 없고 또 이삭의 아들 야곱의 형 에서도 기록되어 있지 않은 것을 볼 수 있습니다.
हामीले यो वंशमा, यो पुस्तामा कैन पनि छैन, हाबिल पनि छैन, त्यसपछि याकुबको दाइ एसब पनि हामी देख्दैनौँ।
결국은 메시아로 오실 예수님, 바로 그분의 족보를 보여주시기 위해서 그 족보를 기록하였기 때문에 다른 부분들은 다 생략하고 바로 예수님의 계보를 쭉 기록한 것을 볼 수가 있습니다.
हामीले यहाँ चाहिँ येशूको संसारमा कसरी आउनुभयो त भनेर येशूभन्दा अगाडिको पुस्ताहरूलाई हामी देख्दछौँ।
그래서 사무엘하 7장 12절 16절에 다윗에게 말씀하신 언약하신 말씀이 이루어진 것은 바로 예수 그리스도가 이 땅에 오신 것입니다.
जसरी हामीले दोस्रो शमूएल 7 अध्यायको 12 देखि हामी 16 पदमा हेऱ्यौँ, जहाँ दाउदलाई एउटा सन्तान, वंश, राजकीय सिंहासन स्थिर गराउनेछु भनेको छ, त्यो चाहिँ येशू ख्रिस्ट दाउदको होइन, येशू ख्रिस्टको राज्य चाहिँ सदा सर्वदा स्थिर हुने कुरा बताउनुभयो।
한 장 더 찾아보겠습니다. 누가복음 1장 32절 말씀 보겠습니다.
लुका 1 अध्यायको सामसिप इल छल
32절.
32 पद, लुका 1 अध्यायको 32 पदलाई हामी सँगै हेरौँ न। लुका 1 को 32 पद हामी सँगै पढौँ है त। सुरु। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ। परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। आमेन।
하나님께서 그 조상 다윗의 왕위를 그에게 주시리니 이렇게 말씀하고 있습니다.
हामी यहाँ अन्तमा हेर्छ, परमप्रभु परमेश्वरले उहाँलाई होइन, उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ।
이스라엘의 왕위는 북이스라엘은 앗수르에 의해서 망하고 남유다는 바벨론에 의해서 망함으로써 그 왕위가 사라졌습니다.
जस्तै उत्तरी इजरायललाई हामीले हेर्ने हो भने असुरीहरूद्वारा कब्जा गरियो। दक्षिण यहुदालाई हामी हेर्ने हो भने बेबिलोनले कब्जा गर्यो।
그런데 하나님은 언약하신 것을 절대로 변개하시거나 이루지 아니하신 분이 아니십니다.
अब यहाँनिर हेर्ने हो भने इजरायल हराएको हामी देख्छौँ, तर परमेश्वरको करार हराएको छैन।
그렇기 때문에 다윗에게 약속하신 그 왕위가 영원하다는 말은 바로 예수 그리스도를 말씀하고 있다는 사실입니다.
यहाँनिर हेर्ने हो भने इजरायलीहरूको राज्य त हरायो त होइन र, असुरले लिएर गयो, बेबिलोन लिएर गयो। तर हामीले दाउदलाई परमेश्वरले बाँच्नु भएको तेरो सिंहासन सदा सर्व लागि स्थिर हुनेछ भनेको चाहिँ ख्रिस्टको राज्य हो।
영원한 왕으로 오신 예수 그리스도를 말씀하고 있습니다.
तेरो सिंहासन सदा सर्वदा लागि स्थिर हुनेछ। यो चाहिँ स्थिर हुने, सदा सर्व स्थिर हुने राज्य चाहिँ येशू ख्रिस्टको राज्य मात्रै हो। आज यो संसारमा ख्रिस्टको राज्य छ।
결국 아브라함에게 말씀하신 그 씨, 그리고 다윗에게 말씀하신 그 아들 후손, 그분은 바로 예수 그리스도라는 사실입니다.
अनि हामीले अब्राहमलाई एउटा सन्तान भनेर सन्तान दिनेछु भन्नुभयो, त्यो सन्तान। त्यसै गरी राजा दाउदलाई पनि तेरै सन्तान मध्येबाट भनेको छ। अनि त्यो सन्तान चाहिँ आज हामीले आएर ख्रिस्टलाई पाउँदछौँ।
아브라함에게 약속하신 그 씨, 그리고 다윗에게 약속하신 그 아들, 결국 그 씨와 아들은 예수 그리스도라고 말씀을 드렸습니다.
मैले यहाँहरूलाई चाहिँ जसरी परमेश्वरले अब्राहमलाई दिन्छु भनेको सन्तान, अनि त्यसपछि गएर दाउदलाई पनि यहाँनिर तेरै सन्तान भनेको हामी पाउँछौँ। यो सन्तान चाहिँ नि वास्तवमा येशू ख्रिस्टलाई यहाँ देखाउँदै हुनुहुन्छ परमेश्वरले।
그러면 하나님께서 아브라함과 다윗에게 약속하신 그 땅, 그 땅은 결과적으로 어디를 말씀하시는 것일까요?
जस्तै अब्राहमलाई दिन्छु भनेको भूमि, साथसाथै दाउदलाई पनि त्यो अधिकार दिन्छु भनेर भनेको त्यो राज्य र भूमि, त्यो भूमि चाहिँ कुन ठाउँ होला त?
아브라함에게는 가나안 땅을 약속하셨고 다윗에게는 그 이스라엘 땅을 약속, 이스라엘 그 다윗 왕국을 약속하셨습니다.
अब्राहमलाई दिन्छु भनेको भूमि चाहिँ कनान हो। अनि दाउदको राज्य हामी पाउँछौँ, त्यो राज्य चाहिँ इजरायल राज्य हो।
근데 그 이스라엘 나라가 영원하지 못했습니다.
इजरायल राज्य यो संसारमा होइन निरन्तर टिकेको छैन।
그리고 예수님께서 십자가에 돌아가시기 전에 5번의 재판을 하게 되는데 빌라도 앞에 서게 됩니다.
होइन, जसरी हामीले येशू ख्रीष्टलाई हेर्ने भने येशू ख्रीष्ट चाहिँ होइन यो त मुद्दा मामिलाहरू झेल्नु पर्यो येशू ख्रीष्टले पनि, जसरी पन्तियस पिलातसको सामु पनि येशू खडा हुनु पर्यो।
그때 예수님은 나의 나라가 여기에 있는 것이 아니라고 말씀을 하십니다.
अनि त्यही समयमा येशूले भन्नुभयो चेलाहरूलाई अथवा पन्तियस पिलातसको सामु पनि जुन राज्यको बारेमा येशूले भन्नुभयो त्यो राज्य यो संसारको होइन।
그리고 이미 그 나라가 임했다 이렇게 말씀을 하시나 아직 오지 않았고 미래에 올 것이라고 또 말씀하십니다.
अनि जुन राज्य होइन त भइसकेको छ र जुन राज्य आउँदैछ त्यो अब आउन हुन बाँकी छ भनेर येशूले भन्नुभयो।
예수님이 통치하시는 하나님의 나라를 예수님이 가지고 왔지만 아직 완성된 것이 아니라는 사실입니다.
येशू ख्रीष्ट जुन स्वर्गीय राज्यको बारेमा संसारमा आउनुभयो, तर जुन राज्यको कुरा गर्नुभयो येशूले यो संसारको राज्य चाहिँ थिएन।
우리의 구주가 되시는 예수님이 다스리는 나라이기 때문에 예수님의 나라, 하나님의 나라가 우리에게 임한 건 사실이지만 아직은 완성되지 않았다는 사실입니다.
वास्तवमा जसरी येशू ख्रीष्टले स्वर्गको राज्यको बारेमा बताउनु भयो, त्यो राज्य चाहिँ अहिले हामी ख्रीष्टको राज्यभित्र छौँ, तर राज्यभित्र छौँ तर स्वर्गीय राज्य चाहिँ हामीले पाउन सकेको छैन, अझै पनि प्राप्त भएको छैन।
그래서 우리의 현재는 이미 그 나라가 왔지만 아직 완성되지 않는 그 사이에 있는 것입니다.
होइन, हामी ख्रीष्टको राज्यभित्र चाहिँ हामी छौँ, तर यो राज्य पुरा भइसकेको चाहिँ छैन।
우리 안에 성령님이 계시고 하나님이 이 나라를 우리를 통치하실 때에 우리는 천국을 경험할 수 있습니다.
हामीमा पवित्र आत्मा परमेश्वरको वास अथवा भरिपूरीमा हामीहरू छौँ होइन, तर परमेश्वरको जुन राज्य छ, स्वर्गीय राज्य, त्यो चाहिँ पुरा हुन बाँकी छ।
그러나 우리는 완전한 천국에서 살고 있는 것이 아닙니다.
अहिले हामी स्वर्गमा होइन, स्वर्गीय राज्यमा होइन, स्वर्गमा हामी छैनौँ।
우리는 이 땅에서 아직 살고 있고 이 땅은 아직 공중 권세 잡은 자들의 다스림 가운데 있기 때문입니다.
अहिले हामी संसारमै छौँ। अहिले संसारमा विभिन्न शासकहरूले होइन आफ्नो शासन चलाइरहेको छ यो संसारमा अहिले।
우리가 예수 그리스도를 온전히 믿고 성령으로 충만할 때는 우리가 승리의 삶을 살 수 있지만
जब हामीले येशू ख्रीष्टमा विश्वास गरेर पवित्र आत्मा भरिपूरी भएर हामीले होइन एउटा आनन्दको जीवन हामी जिउँदै अघि बढ्न सक्छौँ, आशिषमय जीवन।
우리는 사단의 유혹에 의해서 넘어지기도 하고 실패하기도 하면서 살아가고 있습니다.
कहिलेकाहीँ हामी होइन शैतानले हामीलाई दुःख पनि दिन्छ, कहिलेकाहीँ हामी लड्छौँ पनि, फेरि उठेर हामी अघि बढ्दै बढ्दै यहाँसम्म आइरहेका छौँ आजको दिन।
아직 하나님의 나라가 완전히 임한 것이 아니기 때문입니다.
अहिले स्वर्गको राज्य होइन परमेश्वरको राज्य पुरा भइसकेको चाहिँ छैन।
하나님의 나라가 완전히 임하는 그것은 바로 예수 그리스도께서 재림하시는 그때입니다.
परमेश्वर राज्य कहिले पुरा हुन्छ त? जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ अनि मात्रै पुरा हुँदछ।
예수 그리스도께서 오셔서 심판하실 때에 바로 악한 사탄 마귀는 지옥불에 던져질 것이고 우리는 구원받아서 하나님 나라 천국에 들어가게 될 것입니다.
जब येशू ख्रीष्ट संसारमा फेरि आउनुहुनेछ, दुष्ट आत्मा शैतानलाई उहाँले अनन्तको दण्ड दिनुहुनेछ। हामी ख्रीष्टमा विश्वास गर्नेहरूको निमित्त चाहिँ नि होइन स्वर्गीय राज्य, अनन्तको राज्य प्राप्त हुनेछ।
그리고 그 완전한 하나님의 나라는 이 땅에서 이루어지는 것이 아니라 바로 하나님의 나라, 저 3층층 하늘이 임하게 되는 것이라는 사실입니다.
परमेश्वरको राज्य भन्ने बित्तिकै होइन यहीँ नै होइन अहिले नै यही पुरा हुने त होइन, तर परमेश्वरको राज्य त्यो स्वर्गीय राज्य होइन उहाँले नै पुरा गरिदिनु हुनेछ।
그래서 주님의 나라는 오심으로 현재 이곳에 왔지만 다시 오심으로 그때 완성되게 되는 것입니다.
अहिले वास्तवमा अहिले संसारमा हेर्ने हो भने राज्य चाहिँ ख्रिस्टको राज्य नै हो, त्यो भित्र हामी छौँ, तर यो राज्य पुरा भइसकेको होइन, यो स्वर्गीय राज्य त होइन नि यो त, तर ख्रिस्टको राज्यभित्र छ, पुरा हुन बाँकी चाहिँ छ।
그렇기 때문에 사도들의 글과 계시록이 기록된 것입니다.
त्यसै कारणले हामीले यो स्वर्गको राज्यको बारेमा चाहिँ नि प्रकाशको पुस्तकमा पाउँदछौँ।
유대인들은 사복음서와 사도행전 1장 그때까지 이스라엘의 회복, 다윗 왕국의 회복을 구하고 있는 것을 볼 수가 있습니다.
जस्तै हामीले इजरायलको राज्य अथवा चारवटा सुसमाचारको पुस्तक हामीले येशू ख्रिस्टलाई हामी त्यहाँ पाउँछौँ, साथै प्रेरित 1 अध्याय।
그래서 제자들도 자꾸 예수님한테 이스라엘을 회복하심이 이때이니까 이렇게 물어보고 있습니다.
येशूको चेलाहरूले पनि खालि येशूलाई चाहिँ नि यो संसारकै राजा तपाईँ भनेर होइन, येशूले गर्छ स्वर्गको राज्यको कुरा, तर चेलाहरू चाहिँ नि तपाईँ हाम्रो राजा हुनुहुन्छ, यहुदीहरूको राजा हुनुहुन्छ भनेर पछ्याएका हामी पाउँदछौँ।
그러나 예수님의 관심은 이 땅에 있는 것이 아니라 하늘에 계십니다.
वास्तवमा येशू ख्रिस्टको जुन सेवकाई अथवा उहाँको राज्य चाहिँ स्वर्गको राज्यको बारेमा उहाँले बताउनु भएको थियो।
영원한 나라, 천국은 이 땅에 임하는 것이 아니라 바로 하늘나라가 임하는 것이기 때문입니다.
येशूले यो संसारमा आउनुभयो, उहाँले प्रचार गर्नुभएको, उहाँले भन्नुभएको कुरा चाहिँ स्वर्गको राज्य हो, यो संसारको राज्यको कुरा होइन।
이스라엘은 천국의 모형일 뿐입니다.
मात्रै हामीले इजरायलको राज्यलाई हेर्दाखेरि चाहिँ स्वर्गको राज्यको एउटा नमुना मात्रै हो।
창세기 2장에 나오는 에덴 동산도 천국의 모형입니다.
हामीले पाउँछौँ उत्पत्ति 2 अध्यायमा अदनको बगैँचा। अदनको बगैँचा पनि स्वर्गको राज्यको एउटा मोडल हो।
에녹이 죽음을 보지 않고 365일 동안 365년 동안 주님과 하나님과 동행하다가 불병거를 타고 들림을 받은 것도 천국을 말씀하고 있습니다.
जसरी हनोक पनि होइन परमेश्वरको साथसाथै हिँड्दै मृत्यु नचाखी स्वर्गमा उचालिनु भयो।
노아 때 물심판으로 세상이 망하고 노아의 가족만 남아 새로운 세상을 보여주신 것도 천국의 모형입니다.
जसरी संसारमा जलप्रलय भयो, नुहा बाँचे, नुहाको परिवार बाँचे, अनि नुहा र नुहाको परिवारले संसारको एउटा नयाँ राज्य फेरि देख्न पाए, त्यो पनि स्वर्गको राज्यको मोडल हो।
자, 그리고 아브라함에게 약속하신 그 가나안 땅도 천국의 모형입니다.
त्यसै गरी परमेश्वरले अब्राहमलाई दिन्छु भनेको त्यो कनानको भूमि, त्यो पनि स्वर्गको राज्यको एउटा नमुना हो।
출애굽하여서 가나안 땅으로 들어가는 것은 바로 세상을 떠나서 바로 하나님 나라에 들어가는 그러한 것을 예표하고 있습니다.
जसरी इजरायलीहरू मिश्रबाट निस्किएर कनानमा गएको हामी देख्छौँ, यो चाहिँ संसारबाट उनीहरू पनि स्वर्गको राज्यमा गएको एउटा नमुना हामी भेट्दछौँ बाइबलमा।
이스라엘 왕국, 다윗의 나라도 결국 천국의 모형입니다.
राजा दाउदको राज्य पनि हामी देख्छौँ, जुन चाहिँ एउटा स्वर्गको राज्यको नमुना हो।
그리고 주님이 직접 직접 오신 것도 결국 이 땅에 천국의 모형을 보여주시는 것입니다.
जब यो संसारमा होइन येशू ख्रीष्ट आउनुभयो, प्रभु आउनुभयो, जन्मिनुभयो, त्यो पनि एउटा हामीले स्वर्गको राज्यको नमुना हामी त्यहाँ देख्दछौँ ख्रीष्टमा।
완전한 천국은 바로 예수 그리스도께서 이 땅에 재림하실 때에 우리에게 임할 새 하늘과 새 땅입니다.
जब फेरि येशू ख्रीष्ट आउनुहुनेछ त्यसपछि वास्तवमा स्वर्गको राज्य चाहिँ त्यो समयमा हुनेछ।
이스라엘 백성들은 이스라엘이 회복됨으로써 그들이 안식을 얻을 것을 기대했습니다.
इजरायली जातिहरूले धेरै सबातहरूलाई बिटुलो बनाएको हामी देख्छौँ।
그러나 그 안식은 영원한 안식이 될 수가 없습니다.
जब इजरायल जातिहरूको जुन सबात दिन होइन, विश्राम दिन, त्यो अनन्तको लागि भएन।
그렇기 때문에 히브리서에서 다른 안식을 말씀하고 있는 것을 볼 수가 있습니다.
त्यसै कारण हामी हिब्रूको पुस्तकमा होइन सबातको बारेमा बताएको पाउँदछौँ।
히브리서 4장 8절 말씀을 한번 보겠습니다.
हामी हिब्रू 4:8 पदलाई एकचोटि हेरौँ न।
히브리서 4장 8절 말씀을 보겠습니다.
हिब्रू 4:8 पद हामी सँगै हेरौँ। 4:8 पद यहाँ यसरी लेखिएको छ, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन।
여기에서 보면 여호수아가 너희에게 안식을 주었더라면 그 후에 다른 날을 말씀하지 아니하셨으리라 이렇게 말씀하고 있습니다.
यहाँनिर किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन।
여호수아가 가나안 땅을 정복하고 그곳에 이제 이스라엘 백성들이 들어가서 안식을 취했습니다.
जब यहोशूले इजरायल जातिलाई कनानमा लिएर गए र त्यहाँ बसोबास गरे,
그러나 그 안식은 완전한 안식이 아니었습니다.
त्यहाँ गएर बसोबास गर्दैमा त्यो पूर्णता थिएन।
안식일이 있고 안식년이 있고 가나안 땅이 있었지만 그것은 결국 불완전한 안식이었습니다.
जब उनीहरू गए कनानमा यहोशूको नेतृत्वमा, त्यहाँ गएर बसोबास गरे, त्यो सधैँको निम्ति होइन स्वर्गको राज्य विश्राम गर्ने ठाउँ चाहिँ थिएन।
그들이 안식으로 여겼던 그 이스라엘 나라가 멸망했기 때문입니다.
पछि गएर उनीहरू बसोबास गरेको त्यो इजरायल देश होइन उनीहरू दासत्वमा जानु पर्दछ।
이스라엘 백성들이 하나님을 떠나고 우상을 섬기고 하나님을 믿지 않는 그러한 악행을 저지름으로써 결국 하나님의 심판에 의해서 이스라엘이 멸망하게 되는 것을 볼 수가 있습니다.
जब इजरायलीहरू कनानमा गएर बसोबास गरे, उनीहरूले परमेश्वरलाई त्यागे, भुले, मूर्ति पूजा गरे। पछि गएर परमेश्वरले उनीहरूमाथि न्याय गर्नुभयो। सबै इजरायलीहरू अरू राज्यहरूमा निर्वासित हुनु पर्यो।
결국 여호수아가 준 그 가나안의 안식은 영원한 안식이, 완전한 안식이 아니었다는 사실입니다.
त्यसै कारणले हामी 8 पदमा पाउँछौँ, यहोशूले तिनीहरूलाई लगेर कनानमा राखे तापनि सधैँको लागि विश्राम चाहिँ त्यो थिएन।
영원한 안식, 그 완전한 안식은 바로 천국에서 가능하다는 사실입니다.
वास्तवमा अनन्तको विश्राम कहाँ पाउने छ त? स्वर्गको राज्यमा।
오늘 우리가 성경을 푸는 세 가지 언약을 살펴봤습니다.
आज हामीले बाइबलमा तीनवटा करारलाई हामी हेऱ्यौँ।
이 세 가지 언약에 공통적으로 씨가 나오고 있습니다.
यो तिनवटै करारमा हामीले सन्तान भन्ने शब्द पाउँछौँ।
여자의 후손, 그리고 씨, 그리고 자손, 이렇게 아들, 이렇게 공통적으로 씨가 나오고 있습니다.
हामीले उत्पत्ति 3:15मा त्यहाँ पनि सन्तान पाउँछौँ, स्त्रीको सन्तान, होइन। त्यसै गरी हामीले त्यसपछि दाउदको, होइन, सन्तान, अब्राहमको सन्तान।
구약에서는 그래서 이 씨를 메시아로 설명하고 있습니다.
त्यो सन्तान चाहिँ अथवा त्यो वंश चाहिँ, त्यो राज्य चाहिँ को हो त? नयाँ करारमा गएर चाहिँ नि येशू ख्रीष्ट हो।
그리고 구약의 하나님의 계획은 메시아를 보내는 것이고 이것이 하나님의 뜻이라 이렇게 말씀하고 있습니다.
त्यसै कारणले पुरानो करार चाहिँ जब येशू ख्रीष्टको एउटा छायाको रूपमा हामी पाउँदछौँ।
그리고 씨를 약속하셨는데 그 씨는 바로 여자의 후손으로 오실 것을 말씀하고 있습니다.
जुन सन्तान परमेश्वरले भन्नुभयो त्यो सन्तान चाहिँ नयाँ करारमा स्त्रीको सन्तानको रूपमा आउनुभयो।
그 신약에서는 그러면은 그 씨를 무엇으로 말씀하시냐? 구약에서는 메시아로, 신약에서는 기름 부은 자로 설명을 하고 있습니다.
हामीले पुरानो करारमा चाहिँ नि मसिहको रूपमा हामी पाउँछौँ जुन सन्तान चाहिँ, नयाँ करारमा चाहिँ हामी अभिषेकको रूपमा हामी पाउँदछौँ।
여자의 후손으로 메시아로 보내주시겠다 약속하신 그 메시아가 예수 그리스도로 이 땅에 오신 것입니다.
जब उत्पत्ति 3:15मा चाहिँ नि स्त्रीको सन्तान हामी पाउँछौँ, जुन स्त्रीको सन्तान चाहिँ नयाँ करारमा यो पृथ्वीमा आउनुभयो येशू ख्रीष्ट।
그래서 예수 그리스도께서 바로 기름 부은 자로 오셨는데 왕으로, 또 제사장으로, 선지자로 그렇게 기름 부은 자로 예수님께서 이 땅에 오셨습니다.
येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ राजाहरूको नि राजा, होइन, अगमवक्ता, प्रधान पुजारीको रूपमा यो संसारमा आउनुभयो।
구약에서는 오실 예수님에 대해서 말씀하셨다면 신약에는 바로 오신 예수님에 대해서 말씀하고 있습니다.
हामीले पुरानो करारमा चाहिँ आउनुहुने येशू ख्रीष्टको बारेमा मात्रै बताएको छ भने नयाँ करारमा चाहिँ आउनु भएको येशूको बारेमा बताएको छ।
그리고 사복음서는 오신 예수님께서 말씀하신 내용입니다.
अनि चारवटा सुसमाचारको पुस्तकमा चाहिँ नि येशू ख्रीष्टको बारेमा मात्र हामी पाउँदछौँ।
그리고 이제 예수님이 우리를 위하여 십자가에 못 박혀 죽으시고 죽으신 후에 3일 만에 부활하셔서 승천하셨는데 다시 오시겠다 약속하십니다.
अनि येशू ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो पापको निम्ति उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि उहाँले भन्नुभयो म फेरि आउनेछु।
그래서 사도행전부터 말씀은 바로 다시 오실 예수님에 대해서 말씀하고 있습니다.
हामीले प्रेरितको पुस्तकदेखि हेर्ने भने चाहिँ फेरि फेरि आउनुहुने येशूको बारेमा बताएको छ।
그리고 예수님께서 천국을 말씀하셨는데 마태, 마가는 천국이란 이름으로 그 하나님의 나라를 말씀하신 것을 볼 수 있습니다.
हामीले मत्ती र मर्कुसको पुस्तकलाई हेऱ्यौँ भने येशूले स्वर्गको राज्यको बारेमा बताएको हो। अनि हामीले स्वर्गको राज्य त्यहाँ हामी देख्दछौँ, मत्ती मर्कुस।
누가는 하나님의 나라로 그 천국을 말씀하고 있습니다.
अनि लुकाको पुस्तक पनि परमेश्वरको राज्य भनेर हामी स्वर्गको राज्यलाई नै बताएको पाउँदछौँ।
그리고 요한은 영생, 낙원, 새로운 세계, 새하늘과 새 땅으로 말씀하고 있는 것을 볼 수 있습니다.
अनि युहन्नाले चाहिँ नयाँ स्वर्ग, नयाँ पृथ्वी, स्वर्ग लोकको बारेमा पनि बताएको छ।
이처럼 오실 예수님에 대해서 말씀하신 구약, 그리고 오신 예수님이 말씀하신 사복음서, 다시 오실 예수님에 대해서 말씀하신 그 신약의 내용이 결국 그 메시아, 여자의 후손에 대해서 말씀하고 있다는 사실입니다.
वास्तवमा पुरानो करारमा लेखिएका कुरा सबै चाहिँ त येशू ख्रीष्ट जन्मिनुहुन्छ अथवा आउनुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्नामा चाहिँ नि होइन येशू ख्रीष्ट आउनु भएको कुरा हामी पाउँदछौँ र प्रेरितदेखि उता चाहिँ चेलाहरूले चाहिँ फेरि आउनुहुने येशूको बारेमा बताए।
결국 하나님께서는 사람이 에덴 동산에서 범죄하였을 때에 우리 사람을 구원하실 구원 계획을 세우셨습니다.
जब अदनको बगैँचामा मानिस जातिले पाप गरे अनि परमेश्वरले मानव जातिलाई मुक्ति दिने योजना बनाउनु भयो।
그리고 우리에게 원복음을 주셨는데 그 말씀이 창세기 3장 15절 말씀입니다.
परमेश्वरले हामीलाई सुसमाचार दिनुभयो। सुरुमा त्यो सुसमाचार हाम्रो लागि आशिषको कुरो चाहिँ के थियो भने उत्पत्ति 3:15 हो।
여자의 후손으로 바로 뱀의 후손을 상하게 할 것을 말씀하고 있습니다.
स्त्रीको सन्तानले होइन शैतानको शिर कुच्याउने कुरा हामी पाउँदछौँ।
사단을 물리치고 우리 사람에게 영원한 안식을 줄 것을 계획하고 계신 것입니다.
किनभने शैतानको शिर कुच्याउने र मानिसलाई चाहिँ अनन्तको जीवन दिने कुरा हामी पाउँदछौँ उत्पत्ति 3:15मा।
그래서 아브라함에게는 씨로 또 다윗에게는 아들 후손으로 그렇게 약속하십니다.
अनि परमेश्वरको करार होइन सदा सर्वदा पुरा भएको पाउँदछौँ अब्राहम साथै अनि दाउदलाई बाँध्नु भएको करारबाट।
그리고 하나님께서는 그 구원 계획의 역사 가운데서도 계속 천국을 모형으로 보여주고 계십니다.
परमेश्वरले योजना त बनाउनु भयो र त्यो योजनाभित्र चाहिँ हामी स्वर्गको राज्यको नमुनालाई देख्दछौँ।
가나안 땅을 천국의 모형으로 보여주셨고
हामीले नमुनाहरू हेरिसकेका छौँ, कनानको भूमि,
이스라엘 다윗의 왕국을 천국의 모형으로 보여주십니다.
इजरायल, दाउदको राज्य, स्वर्गको राज्यको नमुना।
그러나 그 천국이 이제 실질적으로 우리에게 임하게 됩니다.
र जुन स्वर्गको राज्य अनि हाम्रो बिचमा पनि पुरा हुनेछ।
예수 그리스도가 이 땅에 오심으로 그 천국이 우리에게 임하게 된다는 사실입니다.
वास्तवमा जब येशू ख्रीष्टको आगमन हुनेछ त्यो स्वर्गको राज्य हामीले पनि प्राप्त गर्नेछौँ।
그래서 예수님께서 이 땅에 오셔서 첫 사역의 말씀이 회개하라, 천국이 가까웠느니라 이렇게 외치시는 것을 볼 수 있습니다.
त्यसै कारणले होइन हामीले येशूले भनेका छौँ, म माथि विश्वास गर होइन, स्वर्गको राज्य नजिकै आएको छ।
그러나 그 천국은 완전한 천국이 아닙니다.
होइन, येशूले भन्नुभयो नजिकै, त्यो नजिकै चाहिँ होइन स्वर्गको राज्य, येशूले भन्नुभएको स्वर्ग राज्य आइसकेको थिएन।
그 천국이 완전히 완전한 천국으로 우리에게 임할 때는 바로 예수 그리스도께서 재림하시는 그때입니다.
अनि त्यो स्वर्गको राज्य चाहिँ कुन हो भने जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ अनि त्यो स्वर्गको राज्य पुरा हुनेछ।
그때에 바로 여자의 후손, 뱀의 후손들, 그 마귀, 거짓 선지자들, 적그리스도까지 심판하실 다음에 바로 천국이 임하게 되는 것입니다.
स्वर्गको राज्य चाहिँ ख्रीष्ट विरोधीहरू होइन शैतानको शिरहरू सबै कुच्याउने छन्। जसले उहाँमाथि विश्वास गरेका छन् उहाँहरूको निम्ति त्यो राज्य प्राप्त हुनेछ।
자, 우리가 살고 있는 이 지구는 완전히 없어지고 바로 하나님께서 예비하신 새하늘과 새 땅이 우리에게 임하게 되는 것입니다.
हामीले जुन पृथ्वीमा बसिरहेका छौँ तर परमेश्वरले हामीलाई नयाँ स्वर्ग होइन नयाँ आकाश नयाँ पृथ्वी जुन स्वर्गको राज्य उहाँले दिन्छु भनेर हामीसँग गर्नुभएको करारमा हामी विश्वास मानौँ।
결국 하나님께서 아브라함에게 그리고 다윗에게 약속하신 그 씨는 예수 그리스도고 하나님께서 약속하신 그 영원한 나라는 바로 천국을 말씀하고 있는 것입니다.
अब्राहमको सन्तान हैन, दाउदको वंश जुन येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरले दिन्छु भनेको राज्य चाहिँ स्वर्गको राज्य नै हो।
우리가 이 역사서를 볼 때에도 바로 그 하나님의 구원 계획의 역사를 볼 수 있어야 됩니다.
हामीले जुन इतिहासलाई हामी पल्टाउँदैछौँ बाइबलबाट, यो इतिहासबाट पनि हामीले परमेश्वरको स्वर्गको राज्यलाई हेर्दैछौँ।
오늘 성경을 푸는 세 가지 말씀, 이 말씀을 우리가 잘 알아야만이 역사서를 풀 수가 있고 시가서를 풀 수가 있고 예언서를 풀 수가 있고 사복음서의 내용을 풀어나갈 수 있습니다.
हामीले आज हेऱ्यौँ बाइबल लेखेका तीनवटा करार। यो करारलाई हामीले बुझ्न सक्यौँ भने हामीले जति पनि होइन बाइबल भएका भजन सङ्ग्रहका पुस्तकहरू अनि नयाँ करारका सुसमाचारका पुस्तकहरूलाई हामी बुझ्न सक्दछौँ।
이 말씀을 잘 기억하시고 성경 말씀을 대함으로 여러분들이 하나님께서 말씀하시는 그 말씀이 무슨 말씀인지를 잘 깨달으시는 여러분 되시기를 바라겠습니다.
अनि यो वचनहरूलाई हामी मनन गरौँ अनि परमेश्वरले भन्न खोज्नु भएका यी वचनहरूलाई पनि हामी याद गरौँ।
이스라엘 나라는 그들이 원함으로 결국 하나님께서 왕을 세우십니다.
वास्तवमा इजरायलमा राजा थिएन, तर इजरायलीहरूले राजा माग गरे, परमेश्वरले राजा दिनुभयो।
그 왕이 사울 왕입니다.
पहिलो राजा साउल।
그러나 그 사울 왕은 하나님의 뜻대로 살지 않았습니다.
राजा साउल परमेश्वरको इच्छा अनुसार जिएन।
하나님의 말씀을 어기고 자기의 생각대로 살게 되므로 결국 그 왕위가 다윗에게 넘어가는 것을 볼 수 있습니다.
त्यसपछि राजा साउलको शासनबाट परमेश्वरले राजा दाउदलाई चुन्नुभयो।
그리고 그 다윗의 아들 솔로몬에게 그 왕위가 넘어가고
त्यसपछि सोलोमन हुँदछ राजा, राजा दाउदको छोरो।
솔로몬이 처음에는 하나님의 뜻대로 이스라엘 백성들을 잘 다스렸지만 나중에는 타락하여서 우상을 섬기는 그러한 범죄를 저지릅니다.
सुरुमा राजा सोलोमनले राम्रै गर्छन्, तर पछि गएर मूर्ति पूजा र पतन हुँदै जाँदछ सोलोमन।
그래서 결국 솔로몬 후대에 그 여로보암 시대에 통일 왕국이 분열 왕국이 되고 맙니다.
जब राजा रहबामको शासनकाल आउँछ अथवा सोलोमनको छोरो रहबाम, रहबामको शासनकालमा उत्तर इजरायल दक्षिण यहुदा विभाजन हुँदछ।
그 내용을 기록한 책이 바로 열왕기 상하입니다.
अनि राजा रहबामको शासनपछि अथवा राजाहरूको पुस्तक चाहिँ कुन चाहिँ हो त? पहिलो दोस्रो राजाको पुस्तक हो।
북쪽 이스라엘은 여로보암과 10지파가 나라를 만듭니다.
उत्तरी इजरायलपट्टि जब राजा यारोबाम हुँदछ र 10वटा कुल उत्तर इजरायलमा जान्छन्।
남쪽 유다는 르호보암과 한 지파만 그 나라를 형성하게 됩니다.
जब दक्षिण यहुदापट्टि राजा रहबाम हुँदछ र अनि बाँकी बसेका एक कुल ऊपट्टि हुँदछ जुन चाहिँ यहुदा हो।
그런데 우리가 여기서 이제 르호보암의 길과 다윗의 길을 우리가 살펴봐야 됩니다.
राजाहरूको पुस्तकमा हामीले दुईवटा बाटो पाउँछौँ, राजा यारोबाम र राजा दाउद।
여로보암의 길은 결국 계속해서 왕위가 다른 사람의 침탈에 의해서 바뀌는 것을 볼 수가 있습니다.
हामीले पछि हेर्नेछौँ राजा यारोबामको उत्तर इजरायलमा चाहिँ नि राजा यारोबाम हुन्छ, त्यसपछि राजा चेन्ज भइरहन्छ, वंशै चेन्ज हुन्छ उत्तरीपट्टि चाहिँ।
그런데 다윗의 길은, 바로 유다의 길은 계속해서 다윗의 후손이 왕위를 이어가는 것을 볼 수가 있습니다.
तर राजा यता दक्षिण यहुदापट्टि चाहिँ राजा दाउदको वंश चाहिँ निरन्तर रहिरहन्छ, राजाको त्यो वंशहरू चाहिँ चेन्ज हुँदैन।
자, 그것은 바로 하나님께서 다윗 왕과 언약하신 그 말씀을 이루고 계시는 것을 볼 수 있기 때문입니다.
जसरी दोस्रो शमूएल 7 अध्यायमा परमेश्वरले राजा दाउदसँग करार बाँध्नुभयो, त्यो करार पुरा भएको हामी देख्दछौँ।
유다 왕 가운데도 악한 왕들이 많이 있었습니다.
दक्षिण यहुदापट्टि 20 जना राजा मध्येमा होइन 12 जना राजा त खराब राजाहरू हुँदछन्।
그러나 하나님께서는 다윗과 언약하신 말씀을 이루기 위해서 그 왕위를 계속해서 이어가게 하시는 것입니다.
10 राजा दाउदको वंशपट्टि होइन खराब राजा भए तापनि परमेश्वरले राजा दाउदसँग बाँध्नुभएको करार पुर्याउनको निमित्त काम गर्नुहुन्छ।
그래서 하나님께서 이 분열 왕국 속에서도 그리고 예언서 속에서도 그리스도와 하나님의 나라를 계속해서 말씀하고 있습니다.
त्यसै कारणले यो विभाजित राज्य भए तापनि परमेश्वरले यो राज्यहरूमा चाहिँ नि परमेश्वरका वचन निरन्तर भनिरहेका हामी पाउँदछौँ।
그 이스라엘 나라, 다윗의 왕국과 또 그 왕위를 이어가는 것을 통해서 바로 하나님의 나라, 그 약속하신 그 모형을 계속해서 보여주고 그 원형인 천국을 말씀하고 있는 것입니다.
राजा दाउदको राज्यलाई हामी देखे तापनि यो राज्यभित्र चाहिँ हामीले परमेश्वरको राज्य, स्वर्गको राज्यलाई हामी देख्दछौँ।
결국 역사서나 예언서나 시가서 그 내용은 천국을 말하고 있고 예수 그리스도 메시아를 말하고 있음을 볼 수가 있습니다.
हामीले होइन यो राजाहरूको पुस्तकमा, इतिहासको पुस्तकमा र भजन सङ्ग्रह अथवा त्यो उपदेशकका ती पुस्तकहरूमा परमेश्वरको राज्य, स्वर्गको राज्यकै बारेमा बताएका हामी पाउँदछौँ।
시가서 속에도 보면 생명, 영생, 구원이란 단어들이 나오는데 결국 그것은 하나님 나라를 다른 표현으로 말하고 있는 것을 볼 수가 있습니다.
हामीले भजन सङ्ग्रहमा हेर्ने हो भने होइन नयाँ जीवन, उहाँको राज्य, उहाँको धार्मिकता, अनन्तका कुराहरू पाउँछौँ। त्यो चाहिँ के हो त? स्वर्गको राज्य।
예언서에도 마찬가지입니다. 계속해서 그 메시아에 대해서 말씀하고 있는데 그 메시아가 바로 예수 그리스도라는 사실입니다.
हामीले अगमवक्ताको पुस्तकहरूमा पनि मसिहको बारेमा बताएका हामी पाउँछौँ, जुन मसिह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
이처럼 성경의 그 역사서, 예언서, 시가서 그 내용을 볼 때도 우리는 하나님의 구원 계획과 그 구원 계획을 이루어가고 계시는 하나님의 역사하심을 볼 수 있어야 됩니다.
हामीले इतिहासका कुरालाई हेरौँ अथवा अगमवक्ताका वचनलाई हेरौँ अथवा भजन सङ्ग्रहलाई हेरौँ, त्यहाँ चाहिँ परमेश्वरको राज्य र धार्मिकताको बारेमा नै बताएको पाउँदछौँ।
그리고 이스라엘 백성을 통해서 또 그 나라를 통해서 하나님의 구원을 모형으로 보여주고 있지만 결국은 실질적인 그 원형은 바로 새하늘과 새 땅 천국에 있음을 우리가 알아야 됩니다.
हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि इजरायलको इतिहासलाई हेरेको भए तापनि हामीले यो भित्र चाहिँ नि परमेश्वरको राज्य र धार्मिकतालाई नै खोजी गर्ने हो।
씨를 통해서, 왕위를 통해서 그 모형을 보여줬지만 그 씨는 결국 예수 그리스도라는 것을 우리가 알아야 됩니다.
हामीले यहाँनिर वंशलाई देख्छौँ, हामी यहाँनिर राज्यलाई देख्छौँ, यहाँनिर हामी सन्तानलाई देख्छौँ। यो भित्र हामीले येशू ख्रीष्टको राज्यलाई हेर्नु पर्दछ।
여러분들이 이 성경을 푸는 세 말씀을 잘 기억하시고 역사서를 공부하시고 또 예언서를 공부하시고 시가서를 공부하시기를 바라겠습니다.
यी वचनहरूलाई हामी याद गर्दै हामी इतिहासको पुस्तकलाई हेरौँ, अगमवक्ताको पुस्तकलाई हेरौँ, होइन, भजन सङ्ग्रहको पुस्तकलाई हामी हेर्दै जानेछौँ।
역사서의 그 열왕기 상하의 구체적인 내용은 장미 교수님이 다음 시간부터 여러분들에게 강의해 주실 것입니다.
अर्को हप्ता हामी छाङमी प्रोफेसर आउनुहुन्छ अनि हामी राजाको पुस्तकलाई अध्ययन गर्नेछौँ।
강의를 들으실 때도 왜 그 역사가 왜 그렇게 이루어져 가고 있는가를 우리가 이 세 가지 말씀을 비유하여서 보심으로 하나님의 그 계획을 여러분들이 아시기를 소망합니다.
यी राजाहरूको इतिहासलाई हामी हेर्दै गर्दा यो घटनाहरू किन भयो भन्दाखेरि हामी परमेश्वरले दिनुभएको यो तीनवटा करारलाई हामी सम्झिनु पर्दछ।
그리고 이 땅에서 이루어진 것들은 다 모형이고 결국 원형은 바로 하늘나라는 사실을 여러분들이 아시기를 바라겠습니다.
बाइबलमा देखाएको र यो संसारमा भएका कुराहरू चाहिँ जम्मै एउटा नमुना मात्रै हुन्। वास्तवमा परमेश्वरले भन्नु स्वर्गको राज्य पनि प्राप्त हुनेछ।
예수님께서 우리에게 가르쳐 주신 기도문이 있습니다.
होइन, यसले पनि हामीलाई सिकाउनु भएको छ।
아버지의 뜻이 이 땅에서 하늘에서 이루어진 것 같이 땅에서도 이루어지다, 이렇게 우리가 기도합니다.
हामीले प्रभुले सिकाउनु भएको प्रार्थनामा चाहिँ स्वर्गको राज्य जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
하나님께서 계획하시고 그 계획한 것이 이 땅에서 이루어지고 있다는 사실입니다.
साँच्चै नै स्वर्गको राज्य जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
그리고 그 계획의 완성은 바로 하늘에서 이루어진다는 사실입니다.
वास्तवमा यो वचन पुरा हुने नै छ।
그래서 그 땅에서, 이스라엘 나라 그 땅에서 이루어지는 하나님의 역사 속에서 하나님의 계획을 잘 보시기를 바라겠습니다.
हामी यो बाइबलमा इजरायलीहरूको इतिहासलाई हामी देख्छौँ। त्यो इतिहासबाट वास्तवमै हामीले हेर्ने भने चाहिँ स्वर्गको राज्य नै हो।
오늘 강의는 조금 빠르게 마치겠습니다.
आजलाई हामी यति नै अध्ययन गर्नेछौँ।